छैनन्, कोही छैनन्। हजुरले दया गर्नुहुन्छ, हजुर भगवान् हुनुहुन्छ, मेरो लिटर हुनुहुन्छ, भगवान् हुनुहुन्छ मेरो लिटर, अरू कोही पनि छैनन् हजुर। मेरो लिटर कोही पनि छैनन्, दिदी र बहिनी दाजुभाइ।
जिन्दगीको यात्रामा आज निकै दुखी आमासँग भेट भएको महसुस गर्दैछु। सानो घर, 71 वर्षको उमेर भइसक्यो, तर आजसम्म नागरिकता बनेको छैन यी आमाको। दलित नेता कहाँ हुन्छन्, मेरो पीडा पनि सुनाइदिनु बाबु भन्दै यी आमा धरधरी रुँदा मेरो मन भक्कानिएको छ। साँच्चै आज म सम्हाल्नै सकेको छैन आफैले आफैलाई।
नमस्कार, तपाई सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर नेपाली आज पनि उपस्थित भइसकेको छु। आज केही विशेष भिडियो छ र एकदमै दुःखको भिडियो पनि छ। म सबैलाई आग्रह गर्न चाहन्छु, सुरुमै यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि हामी दलित अधिकारका लागि लडिरहेका छौँ। दलित अधिकार कर्मीहरू हुनुहुन्छ, दलित एकता सञ्जाल चलाउनुहुन्छ, तर यी वृद्ध आमा, त्यसमाथि पनि दलित, त्यसमाथि पनि नागरिकता नभएको यो आमामाथि कसैको नजर गएको छैन। मिडियाकर्मीहरू क्यामेरा र माइक समातेर विभिन्न भाइरल घटनाहरूको पछि पछि लाग्नुहुन्छ, तर यो आमाको दुःखमाथि तपाईँहरूको नजर गएन। म बिन्ती अनुरोध गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण मिडियाकर्मीहरू को को हुनुहुन्छ, यो आमा के देशको नागरिक होइन? नेपालमै जन्मेको नेपाली नागरिक एउटी आमा आजसम्म यो उमेरसम्म आउँदा पनि नागरिकता बनेको छैन। यो अवस्था देख्दाखेरि थुक्न मन लाग्छ मलाई। यो देशका जो ठुला भनाउँदा, जो देशको लागि लड्छु, देशको लागि मर्छु, म देशको लागि, देशको गरिब जनता र विशेष गरी अझ दलितको हकहितको लागि लड्छु भनेर जो जो दलित अधिकार कर्मीहरू लाग्नुभएको छ, अरे ठुला कारमा गाडीमा चढेर हिँड्ने दलित अधिकार कर्मीहरू, यो अवस्था पनि तपाईँले एकचोटि निहालेर हेर्नुहोस्। घोराई 13 रानी जरुवा भन्ने ठाउँमा तपाईँ आउनुहोस्। वैशाख जेठको टन्टलापुर घाममा पनि उहाँहरू गिट्टी कुटी नै रहनुभयो, पुस माघको जाडोमा पनि उहाँहरू गिट्टी कुटी नै रहनुभयो र त्यही पनि उहाँहरूको दुःख अझै पनि हटेको छैन। यो अवस्था छ अहिलेको, यो लकडाउनको अवस्था छ। यो लकडाउनको अवस्थामा सरकारले राहत दिने कि नदिने, यस्ता गरिबको झुपडीमा राहत आए कि आएनन् त्यो कुनै मतलब छैन। मिडियाहरूले पनि यस्ता तपाईँहरू भन्नुहुन्छ खोजी पत्रकारिता गर्छु, खोजी पत्रकारिता गर्छु भनेर तपाईँहरू धाक लगाउनुहुन्छ नि, खै हाम्रो नेपालको कुना कुनामा रहेका यी समस्याहरू, हाम्रा नेपालका विभिन्न ठाउँमा रहेका यी दुःखहरू, यी पीडाहरू, जो आमा हुनुहुन्छ, जो आफ्नो श्रीमानबाट कुटिएका, जो आफ्नो श्रीमानले पीडा दिएका, जो अरू देशमा बेचिएका नारीहरू हुनुहुन्छ, उहाँहरूको पीडा खै हामीले सबैको पीडा देखेको। हामीले भन्छौँ नि, एकपछि अर्को, अर्कोपछि अर्को, सबैको दिन आउँछ, समय सँगसँगै सबैको दिन आउँछ भन्छौँ नि, खै यो आमाको दिन आएको। हामी योभन्दा अगाडि पनि सामाजिक सञ्जालमा भिडियो राखेका थियौँ, धेरै पहल गरेका थियौँ, तर कुनै पनि मिडियाको चासो थिएन। हाम्रो आदरणीय सर लीलाधर ओलीको सम्पर्कबाट मैले उहाँले समाचार राखेको देखिसकेपछि हामी चाहिँ तत्कालै यहाँ आएका थियौँ र हामीले धेरै मिडियाकर्मीहरूलाई पहल गर्दाखेरि यो ठाउँमा यस्तो यस्तो अवस्था छ है भने पनि हामी कसैले पनि ध्यान आकर्षण गर्नु भएन र फेरि पनि आएका छौँ। विशेष गरी अब भने सबैको माझमा पुगोस्, यो उमेरसम्म आउँदा पनि आमाको नागरिकता बनेको छैन। विशेष गरी नागरिकता बनोस्, एउटा नेपाली भएको हैसियतले उहाँले नेपालीले पाउनुपर्ने, नेपाली नागरिक भइसकेपछि उहाँले पाउनुपर्ने अधिकार पाउनुपर्छ, उहाँ नेपाली नागरिक हो भनेर चिन्न पाउनुपर्छ। अन्य देशबाट आएका व्यक्तिहरू पनि नेपाली नागरिकता बनाएर हक जमाइरहेका छन्। म नेपाली हुँ भनेर ढुक्कका साथ छाती ठोकेर उनीहरू नेपालमा काम गरिरहेका छन्, ठुला ठुला बिजनेस गरिरहेका छन्। तर गरिबको कोही बोलिदिने कोही आफ्नो मान्छे नभएपछि यति धेरै पीडासम्म हुँदो रहेछ हाम्रो देशको अवस्था। हाम्रो देशको अवस्था खोकी लागेपछि, टाउको दुखेपछि सिटामोल खानसम्म नपाइने यो देशमा हामी किन लासमाथि हामी राजनीति गर्छौँ? दलितमाथि अधिकार चाहियो, दलितलाई यो यो अधिकार चाहियो, जातीय शोषण गर्नु भएन भन्ने दलित अधिकार कर्मीहरू किन तपाईँहरू लासमाथि राजनीति गरिरहनु भएको छ? नवराज विकको रुकुममा हत्या भयो, तर तपाईँहरू मरिसकेको लासमाथि राजनीति गर्नुभएको छ, न्यायको लागि बोलिरहनु भएको छ। के यो आमाले नागरिकता पाउनु भएको छ? यो के अन्याय होइन? जो दलितको अधिकारको निम्ति तपाईँहरू लडिरहनु भएको छ, यो आमाको लागि पनि लड्नुपर्नेछ। यति नै बोले, बाँकी आमाकै कथा व्यथा हामी समेटेका छौँ। सबैले पुरा भिडियो हेर्नुहोला र सबैले सामाजिक सञ्जाल, फेसबुक, म्यासेन्जर, इमो, भाइबर जति पनि सामाजिक सञ्जाल छ सबैले चाहिँ सेयर गरेर सबैको माझमा पुर्याइदिनु होला। र म पनि अन्जान छु, मैले केही हकहितको लागि आमाको मात्रै होइन, यहाँ नेपालमा भएका हरेक आमाहरूको पीडा, हरेक आमाहरूको दुःख, कुना कुनामा जुन सवारी साधन नपुगेका, गाडी बाइक मोटरहरू नपुगेका ठाउँमा पनि हामी पैदल हिँडेर भए पनि केही यस्तै आमाहरू लगायत धेरै पीडित व्यक्तिहरूको दुःखमा चाहिँ हामी उहाँहरूको घाउमा चाहिँ मलम लगाउँ भन्ने हाम्रो हेतु हो। र मैले जान अन्जानमा केही गल्ती बोलेको भए माफी चाहन्छु, किनकि यो आमाको अधिकारको लागि तपाईँहरू ठुला धनाढ्य व्यक्तिहरू पनि, जो बुझ्ने व्यक्तिहरू, यो आमाको दुःखमा चाहिँ तपाईँहरूले पनि हेरफेर गर्नुहोला र सम्पूर्ण मिडियाहरूले पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। बाँकी आमाको दुःखहरू हेर्नुहोस्।
आमा नमस्कार है,
नमस्कार छ हजुर, सबैको नमस्कार छ हजुर।
आराम हुनुहुन्छ आमा?
आरामै, अब के आराम भनौँ जस्तो होला, यो मनलाई होला आरामै छ, अब के भनौँ।
आमाको नाम भन्नुहोस् न सुरुमा।
मेरो रामकली हजुर, रामकली हजुर,
रामकली परियार है। तपाईँको श्रीमान चाहिँ छेत्री हुनुहुन्थ्यो र?
छेत्री, ओहो मटल छेत्री, के अरे दसुटे
कसरी विवाह भयो आमा?
हाम्रो इन्डियामा मेरो बड्डा मरेको पहिलाको भने चोखै मान्छे लाग्यो मलाई।
हजुर हजुर।
ऊ के भन्छन् कुनै राणा छेत्री थियो, ऊ पनि राणा छेत्रीले ल्यायो हो। ऊ हुँ काल भयो, कुकुर पागल कुत्ताले टोकिन मऱ्यो बाबु। मैले झुट बोल्दैन त, हुँ मऱ्यो। अन्त त्यहाँदेखि फेरि कहाँबाट कहाँबाट किस्मतले भेट गरायो कि हजुर, कहाँबाट त्यो फेरि कहाँ टोक्यो, कहाँबाट आइपुग्यो हुँ इन्डियामा।
ए हजुर।
मैले त मानेको थिएँ, अरू पनि लागेको थिएँ बाबु। उस बेला त अब यस्तो जिन्दगी अहिले भयो यस्तो भयो, उहिले त मेरो ज्यान राम्रै थियो। इन्डियाबाट आउने बेलासम्म 2-4 वर्षसम्म त राम्रै थिएँ म। अहिले त बिमारले खाइएन, कमजोरी भएको छ, बहुत दुखी छ
आमा नरुनुहोस् है हजुर है। तपाईँको छोरी हराएको पनि 6 वर्ष भयो है आमा?
भयो बाबु। सब बटको भइगयो होला।
हजुर।
म इन्डिया जाने बेलाबाट जति म इन्डिया गएको, इन्डियाबाट आएको भयो, अहिले पनि भेट भएको छैन। बहिनीबाट भइगयो 30-35 साल भयो कि कति भयो बाबु, मैले बिर्सिनु भयो, थाहा छैन।
छोरीको बिहे भएको पछि हराएको कि बिहे नहुँदै हराएको आमा?
बिहे भइएन भने नातिनी थियो, 2 वर्षको नातिनी।
त्यसको अहिलेसम्म कुनै सम्पर्क भेटघाट छैन है?
भेट भएको छैन बाबु। म इन्डियाबाट आएको पनि अहिले कति भयो, 6 वर्ष, 6-7 वर्ष हुन लाग्यो। यो कार्तिक आउने कार्तिकको 7 वर्ष हुन्छ हामी इन्डियाबाट आएको।
दर्शक महानुभाव, यति बेला हामी रामकली परियार आमा बसेको घर डेरासम्म आएका थियौँ। त्यहाँ चाहिँ हामी बुवालाई मात्रै भेट्यौँ। आमा चाहिँ यस्तो ठाउँमा आएर यो कसैले घाँसपातहरू हेर्न लगाउनु भएको रहेछ। एकदमै चिन्ता गर्ने, रुने, उहाँको कति धेरै पीडा छ। तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सहयोग गर्नुहोला। उहाँले घर भाडा तिर्नु भएको छैन।
बहुत घरबाट तिर्नु छ
तपाईँले यो भिडियो हेरिसकेपछि हामी पहिले च्यानलमा मात्रै सेयर गरेका थियौँ यो भिडियो। आज हामी फेसबुकमा, त्यसै गरी पेजमा लगायतका साथीहरूको मेसेन्जर लगायत जति पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ सबै ठाउँमा हामी पुर्याउने प्रयास गर्नेछौँ। यहाँका स्थानीय सरकार, वडा कार्यालय जो नागरिकता बनाउनु भएको छैन, यति उमेर भइसक्यो आमाको, वृद्ध भत्ता पाउनु भएको छैन, बुवाले पनि वृद्ध भत्ता पाउनु भएको छैन, उहाँको आफ्नै जग्गा छैन, धेरै पीडा दुःख छ आमा है।
बहुत छ बाबु, बहुत छ हजुर।
नागरिकता किन बनेन आमा? खासमा नागरिकता अहिलेसम्म छैन भन्नुभयो तपाईँको,
बनाएको छैन बाबु। इन्डिया जाने भयो उस बेला, अब यो थाहा भएन यस्तो नागरिकता
अहिले बनाउन जानु भएको छैन?
गएको त अहिले हुन्न भन्थ्यो माथि उहाँ रोल्पाको मान्छेले हजुर।
तपाईँको रोल्पा कुन ठाउँ घर चाहिँ?
रोल्पा हाम्रो पर्छ त यतै उहाँ जोर मिसिना हजुर हजुर जो
जुरु मुसिना भन्ने ठाउँमा हो। ए अगाडि
के कारणले हुँदैन रे आमा नागरिकता?
अहिले हुन्न के जाने भन्दै थिएँ, मैले बिर्सिले बाबु के भन्नु भने
अरू देशको मान्छे आएर हक जमाएर नागरिकता बनाउँछ भने तपाईँ नेपालमा बस्ने नागरिकको नागरिकता हुँदैन रे आमा?
ती भनौँ यार बाबु त्यो मुसिनाको सरजीवले हजुर रोल्पाकोले
कसले भन्यो आमा? मसिना रोल्पाको सचिवले? ए हजुर
बलवीर चाहिँ यही त विडम्बना छ है। हाम्रो मधेस, हाम्रो देशमा चाहिँ बाहिरबाट आएर चाहिँ नागरिकता सजिलैसँग लिन्छन् होइन,
हुन्न।
हजुर हजुर
मान्छे अङ्तरित नागरिकताहरू चाहिँ विभिन्न किसिमको नागरिकता लिएर चाहिँ बसिरहेको जमात गरिरहेको छ।
हजुर
आफ्नै देशका नागरिकहरूले चाहिँ नागरिक नपाएको अवस्था छ है। यो त गम्भीर विषय हो।
तिमीहरू यतिसम्म कहाँ बस्यो, के बस्यो, के गर्यो, अब हामीलाई के भयो र बन्न त बन्छ, पछि आउनु होला एक दफा भन्थ्यो कि र जाने म बिमार भएँ बाबु, जानु सकिनँ, गएको छैन, पैसा पनि हुन्न, गाडी भाडा चाहियो आउन जान।
हजुर, कुनै समस्या पनि हुनसक्छ, कागजपत्र हुनसक्छ।
हजुर।
त्यही हुनाले म जानु सकेको छैन।
कोही आफन्त लगेर जानुभयो कि नै आमा यो नागरिकता बनाउन?
ल आफन्त को छ र बाबु, मेरो लिए कोही पनि छैनन्। जमाई छ र छोरीको, यो त छोरी रहे पारमा छ नि, त्यो जमाई पनि त्यस्तै छ, छोरी पनि त्यस्तै छ।
हजुर
म अहिले गएको छैन बाबु, 3 वर्ष भयो कि 3 वर्ष साढे 3 वर्ष भयो होला गएको छैन। त्यो छोरी जमाई उनी आउने हो कि र म जानु सक्दैन। उनी आउनेमा आउँदैनन्, भेट हुन्नन्, बरु अर्को मान्छे बाहिरको मान्छेले देखेछन् बाबु, दुःख दर्द त्यो छोरी जमाईले देख्दैन।
हजुर
र जोराको पनि यस्तै बिसन्तको छ मलाई।
हजुर।
माइती छैनन्, दाइ भाइ छैनन्, कोही छैनन्।
दर्शकवृन्द, यति बेला देश विदेशबाट हेरिराख्नु भएको छ, विभिन्न च्यानलबाट मिडिया मार्फत हेरिराख्नु भएको छ। विडम्बना यस्तो छ अवस्था, एकजना बुढी आमा हुनुहुन्छ, उहाँ दिनभर गिट्टी कुट्नुहुन्छ। यति बेला यो ठाउँमा बस्नुभएको छ, कसैको जग्गामा रहेको घाँस, डाले घाँस र बोट बिरुवाको एउटा चौकीदारको रूपमा बस्नुभएको छ।
हजुर
उहाँ रोल्पा जानुभएको छ अरे, उहाँले बसाल्न राख्नु भएको छ। उहाँको श्रीमान भने घरमा बस्नुभएको छ, उहाँ बिरामी छु भन्नुभएको छ। उहाँको अवस्था यस्तो नाजुक छ, स्थानीय तहले पनि केही सोच्नुपर्ने, नागरिकताको सवाल पनि आएको छ। यति बेला वृद्ध भत्ता पाउने अवस्था रहेको छ। हाम्रो देशमा विभिन्न क्षेत्रहरूमा विभिन्न मानिसहरूले नागरिकता सजिलैसँग ल्याउने गर्छन् भने त्यो आँसुले भन्दैछ कि उहाँहरूलाई यति पीडा छ। दर्शकवृन्द, यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने देश विदेशबाट विभिन्न च्यानल माध्यममा सम्पर्क राखेर सहयोग गर्नुहोला। उहाँहरूको अवस्था निकै नाजुक रहेको छ। उहाँहरूको छोरी पनि हराएको भनिसक्नु भएको छ। अवस्था नाजुक छ, घरमा बसिरहेको कोठा भाडा समेत तिर्न नसक्ने अवस्था छ। उहाँको श्रीमानले अगाडि भनिसक्नु भएको छ, हामीलाई 3 महिना लाग्छ गिट्टी कुट्न, एक ट्र्याक्टरलाई 3000 रुपियाँमा बिक्री गर्छौँ भन्नुभएको छ होइन।
त्यही हो बाबु। हजुर हजुर
त्यस्तो समस्यासहित रहेको छ। यही सहर यही बस्तीमा मिठो खाने मिठो लगाउने मानिसहरू चहल पहल छ भने यही बिचमा यस्तो आमाको आँसु बगिरहेको छ।
हजुर पुगेछ। दुई महिना हुन लागेको बाबु यो गिट्टी। हजुर
दर्शकवृन्द,
एकदमै दुःखद अवस्था छ रामकली आमाको। योभन्दा अगाडि पनि हामी भिडियो बनाएका थियौँ। छोरी हराएको वर्षौँ भइसक्यो।
हजुर गर्नुभयो। हजुर
आफ्नो रगत होइन, आफ्नो कोखमा हुर्काएको, कोखमा राखेको, 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको छोरी यत्रो वर्षौँसम्म
भेटै छैन,
सम्पर्कविहीन हुँदाखेरि आमालाई कति धेरै पीडा छ। न दाइ न भाइ भएको एउटा सन्तान।
बहुत कोही छैनन् बाबु। मेरो भगवान् हुनुहुन्छ, भगवान् हजुरले दया गर्नुहुन्छ, हजुर भगवान् हुनुहुन्छ, मेरो लागि टकुर हुनुहुन्छ, भगवान् हुनुहुन्छ मेरो लिए, अरू कोही पनि छैनन् हजुर। मेरो लिएर कोही पनि छैनन्, दिदी न बहिनी दाइ भाइ। मेरो बहुत रोने छ हजुर, रात दिन रोएको छु। जुराले पनि सन्चो गरेन, मलाई रुवाएको छ, कहिले के भन्ने कहिले के भन्ने गर्छ मलाई।
आमा तपाईँको छोरीको नाम भन्नुहोस् त, हराएको छोरी।
छोरीको नाम हो कुसुमी हो, कुसुमी।
हजुर,
यो भिडियो हेर्नुभएको छ भने कुसुमीजीले कृपया आउनुहोला, आमालाई भेट गर्नुहोला, नभए फोन गर्नुहोला। तपाईँ पनि परदेशमा केही समस्यामा हुनुहुन्छ होला अथवा तपाईँलाई कसैले फसाएको हुनसक्छ होला, तर तपाईँ आमाको यस्तो अवस्था देख्दा देख्दै, आमा रोएको देख्दा देख्दै तपाईँ आउनु भएन भने यो आमाको, आफ्नो जन्म दिने आमाको आँसुले तपाईँलाई श्राप्नेछ। त्यस कारणले गर्दाखेरि र तपाईँहरू जो जसले यो भिडियो हेरेर मिडियाकर्मी पनि हुनुहुन्छ, वास्तवमा यो नागरिकता नबनेको केस जुन छ नि, हाम्रो ठुला मिडियाहरू जस्तो न्युज 24, रवि लामिछानेसम्म, अन्य शिशिर भण्डारी, भाग्य न्यौपाने लगायतका सबै यी व्यक्तिहरूसम्म पनि, यी मिडियाका साथीहरूसम्म पनि पुग्नुपर्छ यो जुन समस्या, आमाको समस्या छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि कसैले त नागरिकताको अर्को प्रतिलिपि गराएर नक्कली नागरिकता बनाएर पनि यहाँ राज गरिरहेका छन्। आमा नेपालको माटोमा जन्मिनुभयो, नेपालको भूमिमा जन्मिनुभयो, तर पनि यो वृद्ध अवस्थामा उहाँको नागरिकता छैन। वृद्ध भत्ता पाउने उमेरमा वृद्ध भत्ता पनि मिलेको छैन। यस्ता नागरिकहरू हुनुहुन्छ जसको नागरिकता नै छैन अनि नेपालको नागरिक नै होइन भनेर चाहिँ सरकारले भनिरहेको छ। अनि त्यो जुन वृद्ध व्यक्तिलाई दिने, वृद्ध आमा बुवालाई दिने पैसा चाहिँ सरकारले नै त होला नि, होइन? सरकार लगायतका यहाँका स्थानीय जुन सरकारले हिनामिना गर्ने, यसरी चाहिँ घोटाला गर्ने काम भइरहेको छ जस्तो लाग्छ मलाई। किनकि यसमा चाहिँ विशेष ध्यान जानुपर्छ सबैको, त्यही नै लाग्छ। अनि अहिले त गिट्टी कुट्नु भएको छैन नि आमा?
अनि कुदै छैन बाबु, कुदै छैन।
तपाईँ बुढेसकाल लागिसक्यो, यति बुढ्यौली उमेर भइसक्यो, हातमा ठेला उठ्छ होला त्यति धेरै, 3-3 महिना तपाईँले गिट्टी कुटेर बल्ल एक ट्र्याक्टर हुन्छ होला होइन?
यस्तो हातमा कुनै। हजुर हजुर हातमा खुन छैन बाबु, म त बहुत दुखी त दुखी, तागत छैन, गिटी कुट्ने एक माना कुट्ने मुस्किल छ बाबु मलाई त।
हजुर, यस्तो
यस्तो यस्तो कमजोरी भएको छ, लोग्नेले थाहा छैन यस्तो कमजोरी छ, के गर्ने कसो गर्ने भन्ने पनि छैन, के गर्नु
हजुर
तपाईँहरू सँगै बस्नुहुन्छ बुढाबुढी होइन?
हजुर सँगै त सँगै छ।
बुढा तपाईँको श्रीमानसँग पनि हामीले कुराकानी गरेका छौँ, राम्रै कुराकानी गर्नुभएको थियो, हामीलाई समस्या छ भन्ने कुरा पनि गर्नुभएको छ भन्नु त है।
मैले त माया गर्थेँ हजुर, मैले माया गर्ने, उसको लिएर मैले कति कति बचाएँ बाबु, के के गरेँ होला, उसले मेरो म माथि उसको माया दया छैन, कुनै पत्ता नै के हो भए, झगडै मात्रै हुन्छ, झगडै मात्रै टोकाटोक हुन्छ। आफूले दिनभरि चौकीदार गर्न दुनियाँसित डडाली मुखाली गर्छु, गाई बाख्रा नलिनु भित्र नहाल्ने भन्छ, झगडा गर्छ, रिसिन्छन्।
मान्छे आउँदैनन् यहाँ गाई बाख्रा हेर्नको लागि?
आउँछन् ती गोलाहरू आउँछन्, अहिले त थोरै छन् लालाबाला, अब कहिले त यस्तै हुन्छन्, भिर भिर भैँसी यहीँ गाई यहीँ झपरा हुन्छ, नहालिदेऊ यहाँ म त हेरेर हो। पछि आइकन मेरो गरेको धेरै मजुरी, मेरो गरेको तनखा कसले दिने, तमुले तिमीले दिन्छौ मलाई भनी भनी भनेछु बाबु, के के भनेछु के के।
हजुर, एकदम दुःखमा हुनुहुन्छ आमा है, धेरै दुःख छ तपाईँको।
ओ बाबु देख्नु हजुरले देख्नु भएको छ कि भगवान्ले देख्नु होला, अरूले देख्दैनन् बाबु, यो छिमेकी छैनन् गोदिला, छिमेकी त हाँस्ने गाला छन्, कोहीले देख्दैनन् मलाई।
हजुर हजुर,
के भयो कस्तो भयो, डेरामा बिमार छु म, पऱ्यो भने अन्न कोही घुम्न हान्नु
छिमेकीले पनि खास सपोर्ट गर्नुहुन्न। हजुर
खाने बासी गड्डा हानेर बाबु, आफ्नो गाठी बुल्लो बासी सबै कुरा त्यसले भर्न पाएपछि नाङ्गो मान्दा मेरो टोकिकमा छैन, मैले गर्न सक्दैन, कमाउन सक्दैन बाबु, त्यही हुनाले यसको के छैन भन्दा भन्दा त होला कोहीले हेरेनन्।
हजुर, घर भाडा तिर्न बाँकी छ होइन, धेरै समस्या छ।
हजुर
अनि यो गिट्टी कुटेर चाहिँ कति कमाउनुहुन्छ आमा?
3300 छ बाबु, एक ठुलो ट्र्याक्टरबाट ठुलो गाडीबाट लग्छन्, एक गाडीको 3300 दिन्छन् भयो।
एक ट्र्याक्टरको जम्मा 3300 है? हजुर हजुर
फेरि यो बङ्गालीले खान्छ हामीबाट, यो खोलाको पत्थरको गिट्टी कुटेको पछि नदिने भन्दा झगडा गरिरहन्छ, कुट्नै दिन्न, कुट्न दिन्न यो बङ्गालीले, नकुट भइगयो अब नकुट, पैसा तिर्न सक्नु भने किन कुट्ने भन्छन्।
ए हजुर
यिनले दया देख्दैनन् कि यस्तो बुढाबुढी कुट्छन्, हैरुस अब मर्न दिउ भने अरूले कोहीले कुट्दैनन्, हामीले कुट्छौँ, हामी दुखी मान्छेले हाम्रोबाट खान्छ 75, 100, अस्ति त झन् 175 खा, गाडीको वाला 100 रुपियाँ खान्छ, गाडीवालाको पनि हामीले दियौँ, यता गिट्टीबाट पनि 75 दिएँ।
हजुर।
ए बाबु यता छैन यो ठाउँतिर म त कहिले यो गिट्टी गएपछि हजुरले सहयोग गर्नुभएको छ, धन्यवाद छ हजुरले, धेरै धेरै धन्यवाद छ बाबु, सबैलाई धन्यवाद धन्यवाद छ हजुर, मलाई सहयोग गर्नुभएको छ हजुरले, भगवान्ले सहयोग गर्नु, मलाई त बहुत दिल दुखी हुन्छ।
आमा तपाईँ धेरै नरुनु होइन, अब सहयोग धेरै आउनेछ, हामी पहल गर्नेछौँ, सकेसम्म तपाईँको नागरिकताको लागि पनि हामी केही कुरा राख्नेछौँ होइन।
हजुर हजुर यति हजुरहरूले कृपा गरिदिनु होला बाबु नागरिकताको लागि, मेरो कहीँ पनि बनेन, मलाई कोहीले पनि देखिनन्। हे मैले भने बाबु सबैले, यही गाउँको उसले सदस्य अध्यक्षले भने मेरो नागरिकता बनेको छैन, बन्दैन, बन्छ कि बन्दैन, उहीँ जानुपर्छ, रोल्पा जानुपर्छ भन्छन्। मेरो पैसा छैन, म हल्न पनि सक्दिनँ, गाडी भाडा चाहियो, यतिको लागि सहयोग गरिदिनुहोस्। सबैले बाहिर मान्छे आउनुहुन्छ, सहयोग गर्नुभएको छ, मलाई चामल दिनुभएको छ, दाल दिनुभएको छ, सबै तेल दिनुभएको छ, हजुर सबै कुरा दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो गाउँको यो डेरा छिमेकी मान्छेहरूले बहुत दुखी दर्दी नहेर्ने, उनको मतलब खिच्ने त्यस्तोहरू रहेछन् यहाँका मान्छेहरू भने बाबु के गर्ने भनेर मेरो जस्तो पिर कसैले पनि छैन होला।
अब हजुरको नागरिकताको लागि एकचोटि रोल्पा जानुपर्छ, अब सरकारी कार्यालयहरू खोलेपछि होइन।
हजुर अब
अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि पनि समस्या भइरहेछ, भाइरस, कोरोना भाइरस।
यो लकडाउन कहिले कहिले खुल्छ नि बाबु, कहिले खुल्छ?
हजुर, कोरोना भाइरसले गर्दा त्यो अब निश्चित छैन आमा। अब बिरामी सबभन्दा आफ्नो शरीरको ख्याल गर्नु होला होइन।
हजुर हजुर
तपाईँहरूको अब गरिबी छ, खानेको अवस्था यस्तै छ।
खान पनि सकिन्न बाबु, यति हो खाने पनि, खान पनि सकिन्न, गर्न पनि सकिन्न बाबु।
हजुर हजुर, किनकि बाँचेर तपाईँहरू दुःख पीडा पाउनुभन्दा होइन, अब
हजुर
खुसीले केही बाँच्नुभयो भने होइन, हामीलाई पनि अब हो हामीलाई आमालाई चाहिँ यस्तो गरेका थियौँ, आमालाई चाहिँ केही सहयोग गरेका थियौँ अहिले चाहिँ खुसी देख्न पाएका छौँ भन्ने हामीलाई पनि लाग्छ होइन।
हजुर
त्यति बेला हामी जे सक्दो प्रयास गर्नेछौँ देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि।
हजुर हजुर हजुरको आशा भगवान्को भर, भगवान्ले दिनुहोला।
हजुर
हजुरलाई दिनुभएको छ। हजुरलाई सबैलाई धेरै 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 मेरो तर्फबाट धन्यवाद छ। मैले अरू के जान्दैन बाबु, मेरो मन बहुत रोएको छ, हृदय बहुत फाट्छ मेरो कुरा गर्नु।
हुन्छ आमा, हजुर धेरै रुनु भएको छ होइन, धेरै पीडा छ, जति सुनाए पनि सकिँदैन यो पीडा होइन।
हजुर हजुर।
हामी यति मात्रै देखाउन चाह्यौँ, किनकि तपाईँको समस्याहरू के के हुन्, नागरिकता नभएकादेखि लिएर अब आर्थिक समस्या होइन।
अब सबैले नागरिकता बनाएको छन् बाबु, पैसा लिएको छन् खाएको यो बड्डीको कुनै कति हजार कति हजार भनेको नि, लाख 2 लाख भने कि 1.5 लाखको कति बुझेँ। यिनीहरूको पेन्सनको पनि छ यो बड्डीको, उनको बड्डाको पेन्सनको पनि मिल्छ, फेरि भत्ताबाट पनि मिल्छ। यसले त बहुबारे छ, छोरा 3 भाइ छोरा छन्, बुहारी छन्, तिनवटी बुहारी हुनु, नानी नहुनु, छोरी एउटा छ।
हुन्छ आमा, तपाईँको नागरिकताको लागि विशेष हामी कुराहरू राख्नेछौँ होइन।
ल त्यति भए नि मेरो बनाइदिनु होला बाबु। म पनि मरे भने मरिगएँ, मरे पनि माथि गयो भने याद गरौँला मैले, यहाँ पनि याद गरिरहेको छु मैले त। मलाई बाहिरको बाबुहरूले सबैले सहयोग गर्नुभएको छ र मेरो जिन्दगी रहेछ। मलाई कसले दिन्थ्यो एक मुठी चामल, कसले लौ भन्ने छैन, त्यही दिनुभएको छ हजुरले दिनुभयो र मैले यो जिन्दगी रहेछ बाबु। न त आज मर्ने कि भोलि मर्ने, मर्नेको थाहा पनि छैन। त्यही पनि हजुरहरूले सहयोग गर्नुभएको छ र मेरो धेरै धेरै मलाई पनि सन्तोष छ। अलिकति रासन पानी यताउताबाट सन्तोष छ बाबु, मेरो अरूबाट बिसन्तोष छ, बहुत दुःखी छु। धन पैसा हुन्न, पैसा हुन्न, बड्डाले रिस गर्छ, अलिअलि फोकफाक गर्छ क्या त्यो बड्डाले, फोकफाक गर्छ र उसले कमाएको पैसा रक्सी खाइन सकेको छ। त्यही हुनाले मलाई त्यस्तै चिन्ता चिन्ता छ क्या बाबु। म त यति गिट्टी गएपछि र यो बाटो रस्ता गाडी हिँड्ने भएपछि मै पार गएन बस्ला भन्ने मेरो विचार छ, यतै नबस्ने।
पहाड पनि घर त बेचिदिइसक्नु भएको।
घर त बेचेको बाबु, बाबु नि अब माइतीको आशा पनि त्यो भाइ छैन, दाइ छैन, दाइ भाइ मरे पनि भाइको सुनचेरी छ, बुहारी भरे बुहारी छ, तिनले पनि एक दुई दिनको राम्रो गर्नन्, सधैँ दिन त राम्रो हुन्न बाबु। मलाई के काम गर्न सक्ने मान्छे जाने भए नि भाँडा माझिनँ, कहीँ होटलमा काम गर्ने भने जिउ पाल्ने थिएँ, त्यो पनि छैन। उसलाई बहुत दुःखी छु, बहुत दुःखी। त्योभन्दा त पमाले मरौँ कि जरी जरबुट खाइकन कि जरी खाने मरौँ कि बिख खाइकन मरौँ भन्ने हुन्छ। मलाई बहुत सोच त्यही मात्रै हुन्छ, के गरौँ कसो गरौँ भन्ने लाग्छ जिन्दगी।
होइन आमा, मर्नु त हुँदैन, किनभने बाँच्या छ र पो संसार देखिया छ। जे जस्तो भए पनि दुःख सुख गरेर खानु भएको छ, बस्नु भएको छ होइन।
हजुर
अब मरिसकेपछि त सबै सकिहाल्यो नि।
हजुर
एकपटक पाएको जिन्दगी, एकपटक पाएको जन्म पटक पटक आउँदैन, त्यही भएर।
आन्न बाबु, हजुर धन्यवाद। अब मलाई पिरले भन्छु कि बाबु, पिरले न त मर्ने भए म कहिले मर्थेँ, दुई तिनपल्ट खोला नआएँ पोहोर साल पराल साल खोला आठो उसो भयो भने ठुलै खोला आएपछि लग्ने थियो, सानो यति नै उठो फर्किन गएँ। फेरि मेरो निस्बत रहन्छ, बोकिन मर्ने निस्बतबाट मलाई खोला आउँदो लग्दो भने फर्किन गएँ बाबु। कहिले खाइकन मरौँ कि भन्ने लाग्छ, जहर खाइकन मर्ने मन लाग्छ मसै पिरले। यो मन कहिले बुझ्दैन बाबु, मलाई रोइ रोइकन मर्ने भयो। न जोराले जोराको सन्तोक, न केही उयोको देख्नु सन्तोक। हजुर आउनुभयो, धेरै धेरै मेरो दिल खुसी छ बाबा नि, रोएछु बाबु, मेरो मन बहुत खुसी छ। हजुरको दर्शन पाइयो, हजुरको खुसी पाइयो, मेरो दिल बहुत खुसी छ।